अनि 5000 रुपियाँसम्म प्लेटसम्म खाना पाउने होटलमा गएर मिटिङ गरेर चाहिँ ट्राइबल माग्दाखेरि 35,000 रुपियाँको बेडमा सुतेर चाहिँ ट्राइबलको मान्यता माग्दाखेरि केन्द्र सरकारले दिइहाल्छ होला त? है, त्यस्तो के सङ्केत थियो सरकारलाई भनेर प्रश्न गरेको। प्रेस कन्फरेन्सहरू गराइँदैछ। प्रेस कन्फरेन्स गरेर मैले माफी माग्नुपर्ने अरे, एसटीको विरोध गर्यो भनेर कुराहरू म सुन्दै थिएँ। अघि अब हामीले कहाँ कहिले विरोध गरेको छौँ? हामीले यति मात्रै भनेको, मेरो कुरा यति मात्रै हो कि एसटी 12वटा समुदाय छुटेको समुदायले एसटीको जुन प्रपोजल छ केन्द्र सरकारमा, सरकारले पुर्याएकै छैन। तर समापन कार्यक्रम दिल्लीको आलिसान होटलमा भ्यालिडिक्टरी प्रोग्राम के को भ्यालिडिक्टरी गरेको हो भनेको है। हाम्रो प्रश्न त त्यो के को समापन हो है भनेपछि त्यो जुन चाहिँ रिपोर्ट बनिएको छ त्यो त दिल्ली पठाउनु पर्यो। भोलि आरजीआईको त्यहाँ क्वेरिज होला, क्वेसन्सहरू आउला, त्यसलाई फेरि रिप्लाई गर्नुपर्छ। हाई पावर कमिटीले बनाएको, भोलि रिप्लाई पनि हाई पावर कमिटीले नै गर्नु पर्यो। उहाँहरूको दिमागले, उहाँहरूले सोचले बनाएको भनेपछि आज चाहिँ जम्मै कुरो चाहिँ उहाँहरूले भ्यालिडिक्टरी प्रोग्राम गरेर उहाँहरूलाई सबलाई छुट्टी दियो। भोलि चाहिँ आरजीआईको फेरि क्वेसन्स भयो, क्लेरिफिकेसन माग्यो भने कसले रिप्लाई गर्छ गएर? हाम्रो स्टेट गभर्मेन्टले त बनाएको रिपोर्ट होइन त्यो त, स्टेटको अधिकारी लागेर बनाएको होइन त्यो त, बाहिरको जम्मै बरोड मान्छेले बनाएको। भनेपछि चाहिँ त्यो के गरेको भनेर हामीले प्रश्न गरेको। अनि त्यसमा त आज त विभिन्न जातिकोहरूलाई अब प्रेस कन्फरेन्स गरेर सिटिजन एक्सन पार्टीको विरोध गर्नु लाउँछ।
जति कुरा बोलेको छ सबै कुरा झुटो छ। उहाँले कसरी देख्यो 5000 रुपियाँको प्लेटको खाना खायो भनेर? कि उहाँ भाँडा मोल्नु आएको थियो त्यहाँनिर? उहाँ कसरी चाहिँ याद भयो कि उहाँको के बिल बनाउनु बसेको थियो? उहाँले क्याबका अध्यक्ष गणेश राईज्यूले हाम्रो बाह्र समुदायले गरेको कामलाई चाहिँ उहाँले विरोध गर्नुभयो। यो हामी सिक्किम नेवार गुठीले पुरा पुरा हामी यसलाई कन्डेम गर्छौँ। उहाँले यस्तो साहस नगरोस्। अनि उहाँहरूलाई हामीले पहिले पनि भनेको थियो, आफ्नो एसोसिएसनबाट तपाईँहरूलाई केही सोध्नु छ भने सिधै आउनुहोस्, एसोसिएसनको अध्यक्ष तर्फबाट आउनुहोस्, यो प्लेटफर्म खुल्ला छ अनि कसैले पनि यसमा सोध्नु सक्छ, कुनै कुरा लिपिचिपी छैन भनेर हामीले दिइसकेको थियौँ। जब रिपोर्ट बनाएर सबमिट गर्दाखेरि चाहिँ हाम्रो क्याबको अध्यक्ष महोदय चाहिँ खालि चौकीको पछाडि मात्रै हेरेर सिक्किमे बाह्र समुदाय जो सबभन्दा एउटा 61% पपुलेसन सिक्किमको छ, उहाँहरूको विरोध गर्नु चाहिँ यो एउटा ठुलो निन्दनीय छ। उहाँले यसो नगर्नुपर्ने। अनि यसले बताउँछ गणेश राई चाहिँ सिक्किमे समुदायको विरोधी भन्ने कुरा हामीले बुझेको छौँ। उहाँले यस्तो काम नगरोस्। म नेवार समुदायको अध्यक्ष भएकोले गर्दाखेरि उहाँले बोलेको कुरालाई एकदम खण्डन गर्छु। अनि उहाँले यो खालको बोल्नु हुँदैन र बोल्यो भनेदेखि आइन्दादेखि कुनै पनि ट्राइबलसिप पाउने म्याटरमा चाहिँ कुनै पनि अल्झनहरू आए पनि चाहिँ सिधा यसको जिम्मेवार चाहिँ गणेश राई हुनेछ भन्ने हामी ठोक्का गर्न चाहन्छौँ।
सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश राईले एउटा जुन प्रकारको टिप्पणी गर्नुभएको थियो, जुन प्रकारको स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टलाई चाहिँ हामी अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको तर्फबाट हामी सिधै उसलाई चाहिँ हामी कन्डेम गर्छौँ। 35,000को रुममा अशोका होटल चाहिँ 35,000को रुममा बसेर 35,000को रुममा लगेर राख्यो भन्ने जुन स्टेटमेन्ट थियो, तर आजको हेर्नुहोस्, गुगलको जमाना छ, अनलाइन जमाना छ, अनलाइन पोर्टल छ। तपाईँको दिल्लीको अशोका होटल खोलेर हेर्नुहोस्, अनलाइन पोर्टलमा गएर मेक my ट्रिपमा हेर्नुहोस्, कुनै पनि गुगलमा गएर हेर्नुहोस्, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले आज 6,000देखि लिएर 9,000को उसको ट्यारिफ छ है। र अफ सिजनमा त्यसमा त्यहाँ यतिसम्म लेखेको छ कि 40% डिस्काउन्ट भनेर पनि त्यहाँनिर 40% डिस्काउन्ट पनि हालिदिएको थियो। भनेपछि एउटा 8,000को रुममा 40% डिस्काउन्ट पाउँदैछ भने कति हुन्छ त्यो क्यालकुलेसन तपाईँहरूले हेर्नुहोस् है। र उहाँले अर्को कुरा भन्नुभएको थियो 5,000 रुपियाँ प्लेटको खाना भनेर भन्नुभएको थियो, तर 5,000को प्लेट होइन, तपाईँले अहिले अनलाइनमा गएर हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, अशोका होटलको खाना चाहिँ 1,200देखि लिएर 1,300 भित्र छ।